मैले 1 2 है सबैलाई पहिला नमस्कार है, नमस्कार भन्नुहोस् त। अब एकछिन चुप्प लाउनुहोस् है, नत्र म बोल्दिनँ। अब यहाँ साइलेन्ट साइलेन्ट एकछिन है, बुझिन्न एकछिन है, मेरो कुरा सुन्नु त, म एकदम रमाइलो कुरा गर्दैछु ल है। सोम सरले मलाई के भन्नुभयो थाहा छ? राख्छु खल्तीमा, धन्यवाद। राखिनँ त मैले केही कुरा, मोबाइल खल्तीमा राखेँ। बोल्ने बेला मोबाइल हातमा लिनु हुँदैन, पढ्ने बेला मोबाइल चलाउनु हुँदैन। खै त रिस उठ्यो क्या तपाईँहरूलाई? हाम्रो यो गाउँको, हाम्रो यो ठाउँको तपाईँकै साथी सरहरू जस्तै, तर भोट गर्नको लागि के गर्नुपर्छ भन्ने अहिले चाहिँ उहाँले पनि भन्नुहुन्छ है। घरमा गएर आफ्नो बाबालाई, आफ्नो मम्मीलाई, आफ्नो आमालाई, हजुरबा हजुरआमा सबैलाई गएर कमेडी च्याम्पियनमा सुयशा खनाललाई हामीले भोट गरेर जिताउनुपर्छ। नजानेको कसरी भोट गर्ने सरहरूले पनि बताउनुहुन्छ है। खल्ती एप्स भन्ने हुन्छ, त्यो डाउनलोड गरेर तपाईँहरूले भोट गर्नुपर्छ। त्यसको तरिका सरहरूले पनि बताइदिनुहुन्छ है। खल्ती एपमा कमेडी च्याम्पियनभित्र भोटिङभित्र सुयशा खनाल कन्टेस्टेन्ट नम्बर 330 छ। कति अरे कन्टेस्टेन्ट नम्बर 330 है। कसैले पनि गर्नुहुन्न रिस है। अनि साइलेन्स।
नमस्कार सबैजनालाई। एकछिन चुप लाउन सक्नुहुन्छ हजुर? हजुरहरूलाई जोक सुन्न मन छ कि नै? त्यसो भए चुप लाउनुहोस् ल, म यो माइकले बोल्दिनँ। एकछिन चुप लाएर बस्न सक्नुहुन्छ? मैले बोलेको सुनेको छ कि नै थाहा छैन। सुनेको छ? अघिदेखि बाबाले सुयशालाई भोट गर्ने भोट गर्ने भन्नुभयो। सुयशा भनेको को हो थाहा छैन होला, सुयशा भने म नै हो। अनि म चाहिँ अहिले कमेडी च्याम्पियन सिजन 3मा ठुला ठुला दाईहरू बिच बिहे हुन लागेको 30 20को दाईहरू बिच अहिले भाग लिएको छु। अनि अहिले चाहिँ म फाइनलिस्ट भइसकेको छु। अनि अहिले चाहिँ मलाई जिताउनको लागि हजुरहरूले मलाई भोट गर्नुपर्छ। भोट चाहिँ खल्ती एप डाउनलोड गरेर आफ्नो घर घरमा मम्मी बाबालाई भनेर गर्न सक्नुहुन्छ। खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा भोट गर्न सक्नुहुन्छ। भोट चाहिँ किन गर्ने भन्नु होला, सबैजना दाईहरू हुनुहुन्छ, म मात्र सानो छु, हजुरहरूको बहिनी पनि पढ्न सक्छु, दिदी साथी जो पनि पढ्न सक्छु। मेरो घर पनि यहीँ हो, हजुरहरू जस्तै हो म पनि। त्यही भएर कृपया हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर कमेडी च्याम्पियन सिजन 3को विनर बनाइदिनुहुन्छ भन्ने विश्वास पाउँछु। अब हजुरहरूलाई जोक सुन्न मन छ कि नै? मैले सुनेन, अझै सुनेन। मैले चाहिँ अलिकति टप 30मा एउटा बोर्डिङ स्कुलको पर्फर्मेन्स गरेको थिएँ। त्यसलाई बोर्डिङ स्कुललाई जोक गर्दै त्यो चाहिँ सानो क्लिप सुनाइदिन्छु, आधी मात्र सुनाउँछु, अरू चाहिँ घर गएर युट्युबमा हेर्नु होला है। तपाईँहरूलाई थाहा छ गधा र हामी बिच एउटा कुरा मात्र फरक छ। गधा भारी बोक्छ स्कुल जान्न, हामी भारी बोक्छौँ स्कुल पनि जान्छौँ। फेरि हामी भात खान्नौँ, घिच्छौँ। एक थरीले भन्छन् बोर्डिङ स्कुल पढ्दा किताब धेरै बोक्न पर्दा हाइट बढ्दैन। किन बढ्दैन? एक वर्षमै हाम्रो प्रिन्सिपल सरको घर एक तलाबाट 4 तला भइसक्यो। अर्को पनि सुन्न मन छ? छैन भने म सरलाई माइक दिन्छु। छ? मैले फाइनलमा एउटा एयर होस्टेसको क्यारेक्टर गरेको थिएँ, त्यहाँबाट एउटा सानो क्लिप सुनाउँछु है। एरोप्लेनमा ताल तालका मान्छे चढ्छन् भने अस्ति एउटी आमाले 25 मिनटको फ्लाइटमा 50 चोटि कानमा हाल्ने भन्दै कपास माग्नुभयो। किन यति धेरै कपास माग्नुभयो होला भनेको त आमा बत्ती काट्दै। हिजो फेरि एउटी आमालाई सिटमा बसेपछि बेल्ट बाँध्नुहोस् है भनेको पाइन्टै लाएको छैन, किन बाँध्नु पर्यो? पेटीकोटको इज्जत बाँधेकै छु, फकाइ फकाइ बाँधिदिनुपर्छ। Thank you. अरू चाहिँ घरमा गएर।
भिडियो हेर्नु होला अनि भोट पनि गर्नु होला। ल गर्नुहुन्छ? मैले सुनेन। कसलाई गर्नुहुन्छ? चिच्याएर Vote for contestant number 330, contestant